नमस्कार, स्वागत छ फोकस न्युजमा, म धीरज बस्नेत। दर्शकबिन, अरूको मृगौलाको भरमा जिन्दगीको 12 वर्षे यात्रा पार गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि मृगौला फेर्ने भएका छन्। दोस्रो पटक मृगौला प्रत्यारोपण गर्न 69 वर्षे प्रधानमन्त्री यतिखेर त्रिवी शिक्षण अस्पतालमा छन् र त्यसका लागि भारतबाट समेत चिकित्सक बोलाइएको छ। देशको प्रधानमन्त्री मृगौला फेर्न अस्पताल भर्ना भएसँगै धेरैको चिन्ता र चासो चाहिँ के छ भने यो उमेरमा दोस्रो पटक गर्न लागि प्रत्यारोपण के हुने हो, सफल भएको इतिहास छ कि छैन, सम्भावना कस्तो छ? आजको कार्यक्रम यिनै चिन्ता र चासोको सम्बोधन गर्नका लागि केन्द्रित हुनेछ र कार्यक्रममा यस्ता पात्रको कथा प्रस्तुत गर्दैछौँ जो दोस्रो पटक मृगौला फेरेर पनि जिन्दगी मात्रै होइन, कार्यालय नै मजाले चलाएर बसेका छन्। दोस्रो पटक मृगौला फेर्न प्रधानमन्त्री ओली अस्पताल भर्ना भएका छन्। प्रत्यारोपणको अन्तिम तयारी चलिराखेको छ र धेरैको चिन्ता चाहिँ यो छ कि कति सफल हुने हो यो प्रत्यारोपण। शिक्षण अस्पतालको डाटा हेर्ने हो भने अहिलेसम्म 10 जनामा दोस्रो पटक मृगौला प्रत्यारोपण गरेकोमा 10 जनाको सफल भएको छ। चिकित्सक भन्छन् दोस्रो पटकको प्रत्यारोपण भन्दैमा आत्तिनु पर्ने केही छैन।
प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो पटक मृगौला प्रत्यारोपण गर्न त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएका छन्। 12 वर्ष अघि हालेको बुहारीको मृगौलाले काम गर्न छाडेपछि उनी अन्तत दोस्रो पटक मृगौला फेर्न बाध्य भएका हुन्। कुनै कार्यतालिका परिवर्तन नभए बुधबार बेलुकासम्ममा प्रधानमन्त्रीको कोखमा 4वटा मृगौला हुनेछन्। काम गर्न छाडेका आफ्ना 2, 12 वर्ष अघि हालेको र हाल काम गर्न छाडेको बुहारीको 1 र अब हाल्ने भान्जी नाता पर्ने समीक्षा सङ्ग्रौला गेवालीको 1 गरेर उनको कोखमा 4वटा मृगौला हुनेछन्। दोस्रो पटक मृगौला फेर्ने सबै तयारी अन्तिम चरणमा पुगेको छ। प्रधानमन्त्रीसँगै मृगौला दिन तयार भएकी समीक्षालाई पनि अस्पताल भर्ना गरिएको छ। शिक्षण अस्पतालमा रहेको सामाजिक सेवा शाखाका अनुसार प्रधानमन्त्री ओली मामा र सङ्ग्रौला भान्जी हुन्। उनीहरूको नाता प्रमाणितको फाइल सोमबारै शिक्षण अस्पताल पुर्याइएको थियो। प्रत्यारोपणको 48 घण्टा अघि मानसिक तयारीका लागि भर्ना गर्नुपर्छ। यो अवधिमा रगत, दिशा, पिसाब लगायत जाँच गरिन्छ। सोमबार साँझै दुवैको छाती, दाँत र रगतको परीक्षण गरिएको छ। त्यसपछि मंगलबार केपी ओलीको डायलासिस पनि गरिएको छ। त्यस्तै अन्य परीक्षणहरू पनि गरिएका छन्। अस्पतालका अनुसार प्रधानमन्त्रीको शल्यक्रिया कलेजो प्रत्यारोपण गर्ने अपरेसन थिएटरमा गरिनेछ। त्यसै अनुसार प्रधानमन्त्रीलाई 601 नम्बर क्याबिनमा भर्ना गरिएको छ। शल्यक्रियापछि पनि प्रधानमन्त्रीलाई कलेजो प्रत्यारोपण युनिटमा रहेको आइसियुमै राखिने चिकित्सकले बताएका छन्। तयारी जुन स्तरमा भएको छ, प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण कति सफल हुने हो भन्ने विषयमा उति नै चासो र चिन्ता पनि बाक्लिएको छ। चिकित्सकहरू त्रिवी शिक्षण अस्पतालको डाटा दिँदै भन्छन्, आत्तिनु पर्ने अवस्था छैन। यस अगाडि शिक्षण अस्पतालमा 10 जना व्यक्तिको दोस्रो पटक सफल रूपमा मृगौला प्रत्यारोपण गरिसकिएको छ। प्रधानमन्त्रीको सफल हुनेछ। नेपालका वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर ऋषि कुमार काफ्लेका अनुसार बाहिर जस्तो कुरा आए पनि यदि मृगौला लिने र दिने दुवैजना स्वस्थ छन् भने दोस्रो पटक गरिएको मृगौला प्रत्यारोपण पनि सफल हुनेमा दुई मत छैन। त्यसमा पनि ओलीको मृगौला प्रत्यारोपण गर्न लागि अस्पतालले दोस्रो मृगौला प्रत्यारोपणमा 98% भन्दा धेरै सफलता हात पारेको रेकर्ड छ।
हामी के आश गर्न सक्छौँ भने लामो समयसम्म उहाँको समय चल्न सक्छ, हामी यही आश गरौँ। मलाई लाग्छ देशभित्रै प्रत्यारोपण गर्ने निर्णय गरेर राम्रो गर्नुभएको छ र देशवासीहरूमा मैले त धेरै बिरामीहरूको चाहिँ हौसला पाएँ, धेरै बिरामीहरू चाहिँ उत्साहित भएका छन् कि देशभित्रै गर्नुभयो, साह्रै राम्रो भयो, हामी त साह्रै खुसी छौँ, उहाँलाई बधाई दिन जान चाहन्छौँ, तर के गर्न भेट्न पाइँदैन भनेर भनेको हिसाबमा त्यति जनतामा एउटा राम्रो सकारात्मक प्रभाव परेको छ भने यदि त्यो सकारात्मक प्रभाव परेको छ र त्रिभुवन शिक्षण अस्पतालको टोलीले राम्रो प्रत्यारोपणको काम गरेको खण्डमा सफलता नहुनेमा शङ्कै गर्नु पर्दैन, सफलता हुन्छ हैन, शङ्कै गर्नु पर्दैन।
मृगौला प्रत्यारोपणको नेतृत्व शिक्षण अस्पतालका युरोलोजी तथा ट्रान्सप्लान्ट सर्जिकल विभागका प्रमुख प्राध्यापक डाक्टर उत्तम कुमार शर्मा र सोही विभागका वरिष्ठ सर्जन प्राध्यापक डाक्टर प्रेमराज गेवालीले गर्नेछन्। एकले प्रधानमन्त्री र अर्काले सङ्ग्रौलाको शल्यक्रिया गर्नेछन्। प्राध्यापक डाक्टर गेवालीको ब्याक सपोर्टमा ओलीकै पहिलो पटक मृगौला प्रत्यारोपण गरेका भारतीय चिकित्सक प्राध्यापक डाक्टर अनन्त कुमार रहनेछन्। प्रधानमन्त्रीको उपचारमा संलग्न चिकित्सक अरुण सायमीका अनुसार अहिलेसम्म ओलीको स्वास्थ्य अवस्था अत्यन्तै राम्रो छ। उनका अनुसार ओलीको सबै परीक्षण भएको र सबै नर्मल नै भएको बताएका छन्। केपी ओली अस्पतालमा दोस्रो पटक मृगौलाको प्रत्यारोपण गर्ने तयारीमा हुँदा पनि उनको आत्मविश्वास अत्यन्तै मजबुत नै रहेको डाक्टर सायमी बताउँछन्।
सबै हम डायलिसिस भयो, सबै भयो।
कतिजनाको टिम बनाएको छ डाक्टर साहब?
होइन, टिम भनेर त मेन त अब चाहिँ ट्रान्सप्लान्टमा दुईवटा टिम हुन्छ होइन। एउटा टिमले चाहिँ त्यो जुन डोनरको चाहिँ किडनी निकाल्छ, अर्को टिमले त्यो साइड बाई साइडै दुईवटा टेबलमा चाहिँ त्यो राख्ने। एकदम चाहिँ प्रधानमन्त्रीको मेन्टल अवस्था चाहिँ अब चाहिँ उहाँले हामीलाई चाहिँ हामीबाट अलिकति चिन्तित छौँ होइन, जस्तै भए पनि होइन। अब चाहिँ उहाँ चाहिँ ढुक्कै छ चाहिँ, चिन्ता गर्नु पर्दैन। एक हप्तापछि म फेरि चाहिँ क्याबिनेट बोलाउँछु भनेर चाहिँ एकदम चाहिँ हाई हाई चाहिँ उहाँको चाहिँ।
डाक्टर सायमीको भनाइलाई पुष्टि गर्ने गरी प्रधानमन्त्री ओलीले भिडियो सन्देश नै जारी गरेका छन्। उनले आफ्नो दोस्रो मृगौला प्रत्यारोपणका विषयमा नआत्तिन र नअत्तालिन भनेका छन्। उनले भिडियो सन्देशमा निकै आत्मविश्वासका साथ भनेका छन्, म सपनाहरू अल्पत्र पारेर अलप हुने छैन।
यस पटकको मृगौला प्रत्यारोपण त्यसैले पनि तुलनात्मक रूपमा सजिलो हुने मैले विश्वास लिएको छु। त्यसमाथि आफ्नै मुलुकमा आफ्नै देशका अनुभवी चिकित्सकहरूद्वारा प्रत्यारोपण गराउने सुविधा प्राप्त हुँदा म गर्व गर्छु र अत्यन्तै खुसी पनि छु। भनिन्छ नि, आशाको दियो बलिरह्यो भने शान्ति, प्रेम र विश्वासको जग मजबुत तुल्याउन सकिन्छ। कुनै समय मूर्छित रहेका हाम्रा सपनालाई हामी सबै मिलेर जगायौँ। त्यसलाई बिउताउनका लागि गत निर्वाचनमा मेरो नेतृत्वको वरिपरि तपाईँहरू सबैले आफूलाई उभ्याउनुभयो। यस वर्षलाई हामीले समृद्धिको आरम्भ वर्ष भनेका छौँ। जसरी खेलको बीचमा राम्रो खेलाडीले मैदान छोड्दैन, त्यसै गरी हाम्रा भर्खर जागृत हुँदै गरेका सपनालाई बीचमा अलपत्र पारेर म पनि अलप हुन्न।
अहिलेसम्मको इतिहास हेर्दा प्रधानमन्त्रीको आत्मविश्वास देख्दा र तयारीलाई नजिकबाट निहाल्दा प्रधानमन्त्री ओलीको दोस्रो प्रत्यारोपणका विषयमा आत्तिनुपर्ने अवस्था छैन। बरु प्रत्यारोपणपछि पुनः सक्रिय हुन कति समय लाग्छ त्यो चाहिँ महत्त्वपूर्ण विषय हो। चिकित्सकका अनुसार प्रधानमन्त्री कति समयमा रिकभर हुन्छन् भन्ने कुरा पनि उनको आत्मविश्वासमा नै भर पर्नेछ।
सपनाहरू अलपत्र पारेर अलप नहुने बाचा गरेका प्रधानमन्त्रीको आत्मविश्वासले पनि भन्छ दोस्रो प्रत्यारोपण पनि सफल हुनेछ। अब चाहिँ कार्यक्रममा दोस्रो पटक मृगौला फेरेर जिन्दगीको हिसाब किताब राम्रैसँग गरिराखेका एक पात्रको कथा देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा प्रधानमन्त्रीको दोस्रो पटक हुन लागेको मृगौला प्रत्यारोपण र दुई पटक मृगौला फेरेर जिन्दगीको गाडी मजासँग चलाइराखेका पात्रका विषयमा चर्चा गरिराखेका छौँ। प्रधानमन्त्रीको दोस्रो प्रत्यारोपण के हुने हो भनेर अनेकन चर्चा हुँदै गर्दा हामीले एकजना त्यस्ता पात्रलाई भेटेका छौँ जो दुई पटक मृगौला फेरेर पनि जिन्दगी मात्रै होइन, कार्यालय नै मजासँग चलाइराखेका छन्। आफै गाडी चलाएर कार्यालय आउनेदेखि आफै खाना बनाएर परिवारलाई खुवाउने सम्मको काम गरिराखेका छन्, जसको आत्मविश्वास र सक्रियता हेर्दा कुनै पनि कोणबाट उनी बिरामी हुन् भन्ने सम्म लाग्दैन। पोखरा महानगरपालिका वडा नम्बर 16 महेन्द्र गुफाका स्थायी बासिन्दा हुन् लक्षु बस्नेत। उमेरले 3 विसा छुन अझै 1 वर्ष बाँकी छ। 60 वर्ष पनि नपुगेका बस्नेतले दुई पटक मृगौला प्रत्यारोपण गरिसकेका छन्। 20 वर्ष पहिले भारतको बेङ्गलोर पुगेर उनले पहिलो पटक मृगौला प्रत्यारोपण गरेका थिए। पहिलो पटक प्रत्यारोपण गरेको मृगौलाले 19 वर्ष 3 महिना काम गर्यो। त्यसपछि बस्नेतले दोस्रो पटक 2075 फागुन महिनामा भारतको हैदराबाद गएर मृगौला प्रत्यारोपण गरे। दोस्रो पटक प्रत्यारोपण गर्दा अब बाँच्दैनस् भनेर अत्याउनेहरू पनि थिए, तर उनले यस्ता कुरा सुनेनन्। बरु उल्टै उनीहरूलाई ढाडस दिए र चिकित्सकहरूको सल्लाह बमोजिम दोस्रो पटक मृगौला प्रत्यारोपण गराए। दोस्रो पटकको प्रत्यारोपणपछि जम्मा 10 दिन अस्पताल बसेका उनी 2 महिना आराम गरेपछि काम गर्न कार्यालय जान सक्ने भए।
दोस्रोपट्टि म तपाईँको 10 दिनपछि बेडबाट निस्केँ। बेडबाट निस्केपछि 2 महिना चाहिँ म जहाँ अपरेसन गर्न गएको थिएँ त्यहीँ डेडामा बसेँ। 2 महिनापछि आइसकेपछि म अफिस जोइन भएँ।
पहिलो प्रत्यारोपण गर्दाखेरि कति समय तपाईँ आराममा बस्नुभयो? दोस्रोको तुलनामा अलि चाँडो रिकभर भयो कि दोस्रो चाहिँ चाँडो रिकभर भयो?
पहिलोचोटि त म 10 दिनमै हिँड्न डुल्न मजाले सकेको हुँ, मजाले फेरि हिँडेँ, बिहानमा मर्निङ वाक गर्थेँ।
हजुर।
दोस्रो चोटिमा अलिकति लगभग 10 दिन जति ढाड दुख्न गयो, त्यसपछि म मर्निङ वाक गर्न लागेँ वहीँ पनि इन्डियामै।
जस्तो अहिले दोस्रो पटकको प्रत्यारोपण गरेको तपाईँको 1 वर्ष बित्यो, यो बिचमा स्वास्थ्यमा कुनै खालको समस्या जस्तो अलिकति
हजुर, छैन, कुनै चिजमा पनि छैन,
दुई पटक मृगौला प्रत्यारोपण गराएका बस्नेत काठमाडौँको महाराजगञ्जमा रहेको याका ओभरसिजमा मार्केटिङ म्यानेजरको रूपमा कार्यरत छन्। उनलाई भेट्न हामी उनको कार्यालय पुग्दा उनी कामको सिलसिलामा बाहिर थिए। केही समयपछि काम सकेर उनी आफैले गाडी चलाएर कार्यालय आइपुगे। उनी कार्यालय मात्रै होइन, आफै गाडी चलाएर पोखरासम्म पुग्दा रहेछन्। सक्रियताका लागि काम गर्नुपर्छ भन्ने मान्यता राख्ने उनले आफ्नो काम आफै गर्ने गरेको हामीलाई सुनाए।
टेन्सन लिनु हुँदैन। म पोखरा काठमाडौँ गर्छु अहिले गाडीमा। म यहाँबाट बङ्गलादेश गाडी लिएर गएँ योभन्दा पहिलाकोमा। रेली कुरो भन्दैछु तपाईँलाई, म योभन्दा सानो गाडी थियो।
ए
म लगभग महिनाको 3 चोटि बङ्गलादेश जान्थेँ, जहाजबाटै जान्थेँ, कहिले कहिले म चाहिँ त्यसै जान्थेँ। मेरो घरको काम मैले गर्छु, सबै काम गर्छु, म खाना पनि बनाउँछु मैले, तर मैले तेल अर्को अर्को चाहिँ खान्छु, म आफैले बनाउँछु, आफैले खान्छु, कसैले देला भनेर बस्नु हुँदैन। आफ्नो काम आफैले गर्नुहोस्।
उनी कार्यालय आइसकेपछि सुरु भएको हाम्रो कुराकानीको प्रारम्भमा हामीले सोधेका थियौं, सबै ठिकठाक छ? उनले बडो आत्मविश्वासी भएर भने, मलाई के भएको छ र, सब ठिक छ, भर्खरै कार्यालयको काम गरेर कार्यालय नै फर्किएको छु। उनको आत्मविश्वास हेर्दा लाग्थ्यो उनमा कुनै समस्या नै छैन। उनको बोली सुन्दा लाग्थ्यो उनी कुनै रोग बोकेर हिँडेका छैनन्।
सबभन्दा ठुलो आत्मविश्वास हो। र अहिले तपाईँको किडनी जुन म फेरेर आएँ, म यो पहिला फेर्नुभन्दा जस्तो पहिला थिएँ अहिले म त्यस्तै छु। सबै काम गर्न मिल्छ। म बिहान उठ्छु, म 5 बजे उठ्छु, चिया बनाउँछु, म आफू खाना खान्छु, चिया खान्छु, टाइममा दबाई खान्छु, सबै कुरो म आफैले चाहिँ काम गरेर म गर्छु। अहिलेसम्म केही तलमाथि त्यस्तो मलाई भएको जस्तो फिल लाग्दैन।
त्यस्तो आत्मविश्वासले कति काम गर्दो रहेछ यस्तो केसमा चाहिँ?
तपाईँ आत्मविश्वासै, आफ्नो आत्मविश्वासले 35% काम गर्छ। र जो डक्टरलाई तपाईँले विश्वास गर्नुभएको छ, डक्टरलाई देख्न बित्तिकै 25% सन्चो हुन्छ। यो रेली कुरो भन्दैछु।
दुई पटक मृगौला फेरेका बस्नेत आफ्ना लागि आफै खाना बनाउँदा रहेछन्। बिहान 5 बजे उठ्ने उनी आफैले चिया पकाएर परिवारका सदस्यलाई खुवाउँदा रहेछन्। आफ्नो दैनिकी सुनाउँदै उनी भन्छन्, म अरूको भर पर्दिन, आफ्नो काम आफै गर्छु।
म बिहान 5 बजे उठ्छु र मेरो चाहिँ दिदीहरूलाई श्रीमतीहरूलाई म आफै चिया बनाएर खुवाउँछु।
हजुर
6 बजे म ग्यास्ट्रिकको दबाई खान्छु, त्यसपछि फेरि कालो चिया र बिस्कुट खान्छु र आफ्नो कामकाज के छ घरमा त्यो गर्छु।
हजुर।
त्यसपछि 7 बजे मेरो जुन मृगौला हो त्यसको दबाई खान्छु। त्यसपछि म बाहिर एकछिन डुल्छु। डुलिसकेपछि 8 बजे 8:30 बजे म निस्किन्छु बाहिर। बाहिर निस्किसकेपछि मेरो गाडीहरू फोहोर छ कि कस्तो छ भनेर गाडी सरसफाइ गर्छु। त्यसपछि 9:30 बजे म खाना खान्छु। 9:10 15 9:15मा खाना खाइसिद्धाउँछु। त्यसपछि म ठिक 10 बजे अफिस आइपुग्छु, आफै गाडी हाकेर आउँछु।
भनेको आफै गाडी हाकेर आउनुहुन्छ?
त्यसपछि म दिनभरि यहाँ काम गर्छु र दिनमा 1 बजे मेरो एउटा ब्लड प्रेसरको दबाई खान्छु। त्यसपछि अफिसमै खाना खान्छु। खाना खाइसकेपछि 5 बजे म यहाँबाट जान्छु। यहाँबाट गइसकेपछि म घरमा गएर फेरि के छ भनेर गाडी आफ्नो ग्यारेजमा राख्छु र घरमा बसेर दिदीहरूलाई सघाउने कामहरू के कस्तो छ म गर्छु। म 7:30 बजे खाना खान्छु। 7:30 बजे खाना खाइसकेपछि
एकछिन के छ, कतैबाट टेलिफोन आएको छ कि भनेर म हेर्छु, त्यो भएमा कल ब्याक गर्छु। त्यसपछि 8 बजे, अब बेलुकाको पनि 6 बजे ग्यास्ट्रिकको दबाई खान्छु, 7 बजे त्यही जे बिहान जुन मृगौलाको दबाई खाएँ त्यही खान्छु, अनि 9 बजे तपाईँको दबाई खानु छ र एकचोटि 10 बजे दबाई खान्छु। र त्यसपछि म टिभीहरू हेरेर हेरेर ठिक 10, 10:30मा सुत्छु।
बस्नेतलाई हामीले तपाईले जस्तै प्रधानमन्त्रीले पनि दोस्रो पटक मृगौला फेर्दै हुनुहुन्छ, के सल्लाह दिनुहुन्छ भनेर सोद्धा उनले भने, पहिलो नम्बरमा फिटिक्कै तनाव नलिनुहोस्, म ठिक हुन्छु, म स्वस्थ छु भन्ने आत्मविश्वास बोक्नुहोस्। उनले थपे, केही हुँदैन उहाँलाई, 100% विश्वास म दिन सक्छु।
म प्रधानमन्त्रीज्यूलाई के भन्छु भने, उहाँले सुन्नु होला, सायद हेर्नु होला, उहाँलाई के भन्छु भने टेन्सन नलिनु, टेन्सन एउटा कानबाट लिएर अर्को कानबाट फालिदिनुहोस् र म ठिक हुन्छु, अपरेसन ठिक हुन्छ, म स्वस्थ हुन्छु, मेरो काम गर्न सक्छु भनेर उहाँले हिक्मत गर्नु। केही पनि हुँदैन उहाँलाई, म यो त 100% विश्वास दिन सक्छु।
दुई पटक मृगौला फेरेका बस्नेतको आत्मविश्वास र सक्रियता देखेर उनका कार्यालयका सहकर्मीहरू पनि छक्क पर्छन्। याका ओभरसिजका प्रबन्ध निर्देशक ईश्वर अधिकारी बस्नेतको काम गराई देखेर चकित छन्। 15-16 वर्षदेखि संगतमा रहेका उनी भन्छन्, दोस्रो पटकको प्रत्यारोपणपछि पनि काम गराइमा कुनै कमी छैन, आत्मविश्वास र सक्रियता घटेको छैन।
15-16 वर्ष भयो उहाँसँगको मेरो आफ्नै पनि सहकार्य भएको होइन।
सँगसँगै हजुर।
एकदमै आत्मविश्वासिलो मान्छे, एकदमै आत्मविश्वासिलो मान्छे। सायद म पनि त्यति आत्मविश्वासिलो हुन सक्दिनँ थिएँ होला, उहाँ त्यति आत्मविश्वासिलो के केही गर्न सकिन्छ, केही हुँदैन भन्ने खालको के। र दोस्रोचोटि डायलिसिस गर्ने अवस्था आइपुग्दाखेरि पनि उहाँ एकदमै म फेरि ट्रान्सप्लान्ट गर्छु र उत्तिकै सक्षमताका साथ काम गर्न सक्छु भन्ने आँट र विश्वासका साथ अगाडि बढ्ने मान्छे कि उहाँ त्यो चाहिँ मैले उहाँमा पाएको छु। त्यस्तो छ आत्मविश्वास उस्तै छ, पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ।
आत्मविश्वास चाहिँ अलिक बढी नै उहाँमा भेट्नुभयो।
बस्नेतलाई मृगौलाको समस्या देखिएदेखि नै उनलाई स्याहार्ने र साथ दिने पात्र हुन् उनकी दिदी शारदा देवी अधिकारी, जो सँगै बस्ने गर्छन् बस्नेत। उनैले औषधिदेखि खानपानसम्मको व्यवस्था र बन्दोबस्त मिलाउने गर्छिन्। गाह्रो साह्रो पर्दा हेर्ने उनैले गर्दै आएकी छिन्। उनको गुनासो भाइलाई स्वदेशमै मृगौला फेर्ने वातावरण सहज नबनाइदिएकोमा सरकारसँग छ। शारदा भन्छिन्, विदेश जानुपर्ने बाध्यताले हामीले जति दुःख पायौं पायौं, यस्तो दुःख अब कोही नेपालीले नपाउन्। प्रधानमन्त्रीले यो समस्या राम्रोसँग बुझ्नु भएको छ। कानुनी झन्झट फुकाएर सबै नेपालीलाई सजिलो बनाइदिने काम गर्नुहोस्।
अब उनी बिरामीहरूलाई, अब हाम्रा देशवासी सबैलाई यो सन्देश सुनाइदिनुहोस्, नेपालमै दुखी गरिबले पनि गर्न पाउन्। पैसा त गइसकेको छ नि बाहिर, घर बेचेको छ, बारी बेचेको छ, खेत बेचेको छ, सबै भएको सम्पत्ति नखत जिन्सी लिएर गएर विदेशमा गएर अपरेसन गरेर आउने हो। त्यो नेपालमै भयो भने त नेपाललाई त केही हुन्थ्यो नि, नेपालमा त केही रहन्थ्यो नि। बिरामीले पैसा पनि राख्दैन, देशको कानुनले सहायता पनि दिँदैन। यो चाहिँ एकदम दुई हात जोडेर भन्छु, यस्तै हामी जस्तो बिरामीहरूले अबको पिरियडमा दुःख नपाउन्। त्यति कुरो प्रधानमन्त्रीज्यूले यहाँ गर्न लाउनु भएको छ। उहाँसँग त अब सबै कुरा सोचपोच भएको मान्छे हुनुभयो। बिरामी के हो उहाँले पक्कै कुरो थाहा पाउनु भएको छ, घाउ कस्तो हुन्छ। त्यति कुरो त्यहाँ सन्देश पुर्याइदिनुहोस्। अरू त मेरो भन्नु के छ र, बिरामीलाई जति सेवा गर्यो, जति राम्रो गर्यो त्यति नै राम्रो हुने। हामीले गमलामा सारेको फुल जस्तो हो, एकैछिन ओलाउँछ, पानी नभए मरि पनि हाल्छ।
लक्षु बस्नेत एउटा प्रतिनिधि पात्र मात्रै हुन् जो दोस्रो पटक मृगौला फेरेर पनि मजाले जिन्दगीको रथ चलाइराखेका छन् र उनलाई हेर्दा लाग्छ प्रधानमन्त्रीको दोस्रो प्रत्यारोपणका विषयमा अनेकन शङ्का र चिन्ता लिनुपर्ने आवश्यकता नै छैन। प्रधानमन्त्री ओली पनि बस्नेत जस्तै गरी सक्रियताका साथ फेरि काममा फर्किनेछन्। प्रधानमन्त्रीको प्रत्यारोपण सफल होस्, फेरि उस्तै सक्रियताका साथ काममा लागि परेको देख्न पाइयोस्, हाम्रो शुभकामना। र जाँदा जाँदै लक्षु बस्नेतकी दिदीले भने जस्तै स्वदेशमै गरिब जनताले पनि सजिलै मृगौला फेर्ने वातावरण बनाउनतर्फ राज्यले ध्यान दियोस्। मृगौला पहुँच र पैसा हुनेले मात्रै फेर्न सक्ने अवस्था नबनोस्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।